Hello guys, welcome back again with this new video. आज चाहिँ म लाउरे र भिटेनको बारेमा केही कुरा भन्न र देखाउन आइरहेको छु। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र छेउमै रहेको बेल आइकनलाई दबाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Let's start the video guys. हिजो झापामा भएको कन्सर्टमा लाउरेले आफ्नो सो सकाएर फर्कने बेला स्टेजमै ढुङ्गा प्रहार भएको छ उनीमाथि र केही महिना अगाडि पनि भिटेनलाई यसरी नै स्टेजमा आफ्नो सो दिइरहेको बेला उनीमाथि पनि ढुङ्गा प्रहार भएको थियो। आखिर किन यो सब घटना भइरहेको छ हाम्रो नेपालमा? यो कुरा चाहिँ तपाईहरुलाई यदि थाहा छ भने कमेन्ट गर्न नभुल्नुहोला। र यदि हामीलाई कुनै आर्टिस्ट मन पर्दैन भने उसको सोमा पनि हामी नगइदिउँ। किन हामीले एकजनाले गरेर किन सयौँजनाको बेइज्जत गर्ने? साथीहरू, तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि हामी सबैले नेपालमा रहेको सबै आर्टिस्टलाई समान रूपले सम्मान गर्न सिक्नुपर्छ र जान्नुपर्छ। र हिजोको यो क्लिप्स तपाईहरुले हेर्न नभुल्नुहोला। Let's start.
Body Garage, Green Palace Hotel, Vishal Yongjang, Sangjang, Tyson Gurung. मलाई सरी अलिकति बोल्न जानिन होला, पढ्न जानिन होला। Thank you so much for coming out. ढुङ्गा हानिदियो लास्टमा जाँदा जाँदा, ठिकै छ, नो वरिज। ढुङ्गा नहानिदिनुहोस् त्यसरी। Thank you so much for coming out tonight. One love for everybody else. अब राम्रोसँग सुरक्षित भएर घर जानुहोस्। Peace out. See you guys probably next year. Thank you so much. Peace out, baby.
हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्यो भन्न नभुल्नुहोला। र आखिर किन उनीहरूले झापामा गएर ढुङ्गा खाएका छन् र पोखरामा पनि भिटेनले यसरी नै ढुङ्गा खाएका थिए र उनीहरूले ढुङ्गा खाएका एउटा क्लिप्स हेर्न नभुल्नुहोला। Let's start.
एकचोटि भन्दा कसले ढुङ्गा हाने? ढुङ्गा हान्ने को? त्यसलाई त्यो मान्छेलाई कसले
ए उपसमिति संयोजकको साथीहरू बिचबिचमा पनि अलि ठाउँ खाली गरेर घुमाउ न।
खै त्यो ढुङ्गा? खै त्यो ढुङ्गा?
उपसमिति संयोजकको साथीहरू बिचबिचमा जाउँ त, बिचबिचमा मनी आऊ।
प्लिज यस्तो नगरिदिनु होला, प्लिज। म तपाईँहरूको लागि भनेर आएको, म हजुरहरूको लागि भनेर आएको यहाँनिर।
अनि तपाईहरुले यो भिडियो हेरिसकेपछि के कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ गएर कमेन्ट गर्न नभुल्नुहोला। र हामी सबैले सबैजना आर्टिस्टहरूलाई समान रूपले सम्मान गर्न सिक्नुपर्छ। आजको लागि यति नै र म अर्को भिडियोमा आउनेछु। अहिलेलाई जय नेपाल।